So guys, I don't know if तपाईँहरूले मेरो प्रिभियस भिडियो हेर्नु भएको छ कि भएको छैन। हेर्नु भएको छैन नि हेर्नु होला यो भिडियो हेरेपछि। जे होस्, मेरो प्रिभियस भिडियोमा I've shared about my experience अनि कति धेरै कुरा जुन चाहिँ म जहिले पनि सहेर र लुकाएर बसिरहेको थिएँ, किनकि मलाई जहिले पनि अरू मान्छेहरूले, त्यही इन्डस्ट्रीको मान्छेहरू होस् कि ठुलो मान्छेहरूले यो कुराहरू सेयर नगर्नु भन्नुभएको थियो, because even उहाँहरूलाई थाहा छ यो कुरा नराम्रो हो, मलाई नराम्रो भएको हो थाहा हुँदा हुँदा पनि, तर मेरो करियरमा धब्बा लाग्ला, मैले मुभीमा काम नपाउला, त्यस्तो। अनि केटी मान्छे हो, केटी मान्छे भएपछि यस्तो कुराहरू केटालाई भए पनि केटी मान्छेमा झन् अलि अलि बढी असर पर्छ, यस्तो कुरा नबोल भनेर मलाई धेरैजनाले भन्नुभएको थियो। अनि त्यो कुरा मैले जहिले पनि हुन्न, मलाई चित्तै बुझ्दैन, मनैदेखि चित्त बुझ्दैन, तर त्यो पनि चुप लाएर सहेर बसेको थिएँ म। अनि एक वर्ष काट्यो, 2 वर्ष काट्यो, अहिले म इन्डस्ट्रीमा भएको 5 इयर्स भइसक्यो होइन, बट स्टिल के भयो भने त्यो सिचुएसनमा म मात्रै भएको छु होइन, मैले भोगेको छु, मैले देखाएको छु कि मेरो ठाउँमा इफ तपाईँहरू या कोही हुन्थ्यो भने, मेरो ठाउँमा हुनुहुन्थ्यो भने के थाहा तपाईँहरूले त्यो त्यति बेलै के गर्नुहुन्थ्यो होला। तर म त्यति बेला बच्चा थिएँ, मलाई कसैले सम्झाउने बुझाउने भन्दाखेरि पनि कोही त्यस्तो थिएन कि। सो मैले त्यो कुरा कहिले पनि बिर्सिन सकिनँ। टाइम टाइममा म मेरो त्यही पनि कुरा बिर्सिन नसके पनि तर मैले काम गर्न मनैदेखि मलाई काम मन परेको भएर म जहिले पनि जस्तो सुकै मुभी हिट होस् फ्लप होस् डजन्ट म्याटर, मलाई मन परेको काम म आफ्नो राम्ररी 110% दिन्छु, काम राम्ररी गर्छु भने जहिले पनि मैले राम्ररी नै आफ्नो जति दिन सक्छु मैले त्यति नै दिएर जहिले पनि काम गरेको छु लगनशीलता लगाएर। तर जति त्यो गरे पनि तर त्यो हुन उहाँहरूले नै मलाई काम दिनुभएको हो, उहाँहरूको मुभी हिट भएको हो, म एकदमै खुसी छु किनकि त्यसमा मैले मेहनत पनि गरेको छु। तर फेरि उहाँहरूसँग मेरो उहाँहरूको बानी बेहोरा सबै कुरा जस्तो सुकै कुरा नमिले पनि त्यससँग मलाई मतलब छैन। तर उहाँहरूले मलाई जति जे सुकै मलाई नराम्रो गरे पनि त्यो कुरा मैले कहिले पनि मिडियामा आउनु दिएको थिइनँ, मैले कहिले पनि केही कुरा कसैलाई पनि भनिनँ। नत्र भए त्यो जमाना जे जे कुरा भएको छ नि मैले पुलिस केस गर्थेँ भने त्यहीँको त्यही पुलिस आउँथ्यो पनि, केस पनि लाग्थ्यो, किनकि म सही थिएँ कि। तर म यस्तो ज्ञानी र यति ज्ञानी भन्नु कि I don't know, म ज्ञानी पनि होइन, किनकि मलाई त्यति बेला थाहा पनि थिएन त्यस्तो गर्नु मिल्छ भनेर, म त्यस्तो स्टुपिड थिएँ कि। किनकि मलाई कसैले बुझाउने सम्झाउने मान्छे भएन। एक त मेरो फ्यामिली मुभी इन्डस्ट्रीबाट हुँदै होइन, म आफैले मेरो आमाले सपोर्ट गरे हो, तर म आफ्नो दुःखले जसै भए पनि मान्छेको कुरा सही सही सुनी सुनी सहेर म अगाडि बढिरहेको छु। मान्छेले मलाई नचिनेको मान्छेले मलाई आफैले नभेटिकन नचिनिकन मलाई के के अनावश्यक भनिरहेको छ, तर कहिले भेटाएको छैन, चिनाएको छैन, त्यही पनि म सहेर आफ्नो काम ध्यान लगाएर काम गरिरहेको छु म। अहिले मलाई के मेसेज आइरहेछ भने मेरो त्यही त्यो प्रिभियस भिडियोबाट मलाई स्क्रिनसट्सहरू आइरहेछ, मेसेजेसहरू टन्नै आइरहेछ। एकजनाले के भन्नुभएको छ नि, जुन थालमा खायो त्यही थालमा दुलो पार्यो। उहाँले मसँग राम्ररी राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि, यो जुन चाहिँ सिचुएसन छ नि कहिले पनि आउँथेन। यो सिचुएसन आएको नि उहाँले गर्दा हो। I don't know उहाँले कतिजनालाई गर्नु भएको छ गर्नु भएको छैन, कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा, तर कसैले सुनेन होला। अहिले यो मिडियाले गर्दा, यो इन्स्टाग्राम, फेसबुक, युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि। त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फङ्सन हुँदाखेरि नै मलाई बाबा हेर, त त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस्, यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसे हाँसे म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम्रो गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट the same time उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के, त्यही त्यो पर्भर्ट बिहेभियर के, he's like a pervert, he's literally a pervert. फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर, I love you बाबा, छोरी अब बाबा यस्तो नगर है भनेर। But still I'm like सुनिरहेको छु, सहेर सुनिरहेको छु, अँ हस् अङ्कल। अनि फेरि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन, सो मैले उहाँलाई दाई भने, हस् दाई हस् दाई भनेर धकालेर अनि त्यसपछि ल ल ल नमस्ते ल टेक केयर भनेर गएँ। तर यो चाहिँ मैले यस्तो कुराहरू यो त this is the first person, त्यसपछि मलाई कतिजनाले के के गरेको छ, बट then म चुप्लाएर बसिरहेको छु कि। सो मैले हात जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि अहिले I'm like in a way राम्रो फिल भइरहेको छ कि मैले यो कुराहरू निकालेको, तर at the same time you guys have no idea, at the same time I'm having a panic attack. Like, I'm not lying. Whatever I'm saying, it's true. It's truth, okay? Seriously. But I'm like, I don't know. Because I haven't seen anyone posting such, like, यस्तो vividly, यस्तो, like, accurately posting videos. I feel like I'm the only one. Maybe there has been, like, I don't know. But I feel like I'm the only one. So I'm like, I don't know what I'm doing. But I'm just doing what feels right. And because मैले फर्स्टमा जुन चाहिँ भिडियो सेयर गरेँ, that's why like मैले अहिले यो कुरा पनि सेयर गरेको छु, because I'm getting like screenshots of his status. Trust me guys, they call themselves big banners. Not all of them are bad, honestly. Most of them हुन जतिजना पनि हुन्छ नि, उहाँले राम्रो मुभी बनाउँछु भनेर नि आउनु भएको धेरैजना हुन्छ, तर धेरैजना हुन्छ नि त्यसको फाइदा उठाउने, नयाँ नयाँ एक्टर्सहरूको फाइदा उठाउने, युज गर्ने, अगाडि जे छ त्यो देखावटी राम्रो राम्रो म राम्रो हाम्रो राम्रो भनेर देखाउने, तर पछाडि भित्र कस्तो हुन्छ नि मैले देखाएको छु। मेबी अब अहिले चेन्ज भएको छ कि, बट मैले देखेको कुरा, मैले भोगेको कुरा त मैले बोल्नु पाउँ नि, पाउँछु नि मैले। सो त्यही गरेँ। या।